नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले अहिले तपाईको बारेमा के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ र उहाँको लाइफ तपाई बिना चाहिँ कस्तो चलिरहेको छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ empress tarot 3333 हो। आउनुहोस् रिडिङ स्टार्ट गरौँ। तपाईँको पर्सनको बारेमा सोच्नुहोस् र हेरौँ अहिले उहाँले के सोचिराख्नु भएको छ, के ख्याल राखिरहनु भएको छ तपाईँलाई लिएर। ओके, टेम्परेन्स कार्ड आइरहेको छ। सो तपाईँको पर्सनको चाहिँ अहिले स्पिरिचुअल अवेकनिङ चलिरहेको छ, जहाँ चाहिँ उहाँ अहिले एकदमै आफ्नो लाइफमा ब्यालेन्स, स्टेबिलिटी क्रिएट गर्न खोजिराख्नु भएको छ र उहाँको माइन्ड र उहाँको हार्ट चाहिँ एकदमै सिङ्कमा छ अहिले। एन्ड अल्सो उहाँले चाहिँ अहिले आफ्नो इमोसन्सहरूलाई सुन्न सिकिराख्नु भएको छ, आफ्नो मनलाई फलो गर्न सिकिराख्नु भएको छ, आफ्नो इन्ट्युसनलाई चाहिँ एकदमै सुनिराख्नु भएको छ र तपाईँको पर्सनलाई चाहिँ तपाईँ उहाँको लाइफमा as an angel, as a blessing आउनुभयो जस्तो फिल भइरहेको छ, किनभने तपाईँमा यस्तो क्वालिटी छ जुन चाहिँ उहाँले अरू कसैमा पनि पाउन सक्नु हुँदैन। सो तपाईँहरू दुवैजना एकदमै डिफ्रेन्ट हुन सक्नुहुन्छ एकअर्का भन्दा, बट तपाईँको जुन लभ छ, तपाईँको जुन केयर छ, तपाईँको जुन काइन्डनेस र कम्प्यासन छ, त्यसलाई चाहिँ उहाँको एकदमै सख्त जरुरत छ र उहाँले बुझिराख्नु भएको छ कि उहाँले आफ्नो ह्याप्पिनेस फलो गरिराख्नु भएको थिएन। उहाँ कति आफूसँग डिस्कनेक्टेड हुनुहुन्थ्यो, कति आफ्नो इमोसन्सहरूसँग डिस्कनेक्टेड हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। र तपाईँमा पनि अहिले एकदमै धेरै चेन्ज आएको छ, एकदमै धेरै ट्रान्सफर्मेसन आएको छ, जुन चाहिँ तपाईँको पर्सनले सायद नदेखिराख्नु भएको होला तर फिल गरिराख्नु भएको छ, किनभने अहिले तपाईँ एकदमै पावरफुल एनर्जीमा हुनुहुन्छ एन्ड अहिले सायद तपाईँले आफूमा फोकस गरिराख्नु भएको छ, आफ्नो हिलिङमा फोकस गरिराख्नु भएको छ। तपाईँको पर्सनले चाहिँ तपाईँलाई एकदमै वाइफ मटेरियल, एकदमै हस्बेन्ड मटेरियल, म्यारेज मटेरियल मान्नुहुन्छ र अहिले एकदमै अट्र्याक्सन फिल गरिराख्नु भएको छ। तपाईँलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ उहाँ। माया त छँदैछ, बट त्योभन्दा बढी पनि तपाईँलाई लिएर चाहिँ उहाँ एकदमै स्योर हुनुहुन्छ। तपाईँ जस्तो पर्सन उहाँले पाउनु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ। तपाईँले जुन माया दिनुहुन्छ उहाँलाई, त्यसरी कसैले पनि माया उहाँलाई दिन सक्दैन र अहिले चाहिँ एकदमै तपाईँको वर्थ बुझिराख्नु भएको छ। तपाईँ बिना उहाँले आफ्नो लाइफ देखिराख्नु भएको छ र तपाईँ बिना उहाँको लाइफ चाहिँ एकदमै डल छ, एकदमै स्याड छ, एकदमै लोन्ली छ। सो तपाईँको पर्सनले तपाईँलाई एकदमै धेरै डिसपोइन्ट गर्नुभएको छ एन्ड अहिले चाहिँ तपाईँले एकदमै सरेन्डर गर्नुभएको छ यो कनेक्सनमा। एन्ड गर्नुभएको छैन भने this is the sign कि प्लिज सरेन्डर गर्नुहोस्, किनभने तपाईँले जे गर्नुपर्ने थियो, तपाईँले जति माया दिनुपर्ने थियो, जति आफ्नो वर्थ प्रुभ गर्नुपर्ने थियो, तपाईँले त्यो सब गरिसक्नुभयो। सो अब तपाईँलाई केही पनि गर्नुपर्ने जरुरत छैन। अब चाहिँ हरेक कुरा युनिभर्सको हातमा छोडिदिनुहोस् एन्ड सरेन्डर गरिदिनुहोस्। तपाईँलाई केही कुरा पनि म्यानिपुलेट गर्नुपर्ने जरुरत छैन, तपाईँलाई केही कुरा पनि कन्ट्रोल गर्नुपर्ने जरुरत छैन। एन्ड तपाईँको पर्सनलाई थाहा छ उहाँले तपाईँलाई एकदमै धेरै हर्ट गर्नुभएको छ, एकदमै धेरै डिसपोइन्ट गर्नुभएको छ भनेर। एन्ड अब चाहिँ उहाँ यो कनेक्सनमा कमिटमेन्ट लिएर आउन चाहनुहुन्छ, हिलिङ लिएर आउन चाहनुहुन्छ, ब्यालेन्स लिएर आउन चाहनुहुन्छ र तपाईँको ट्रस्ट चाहिँ उहाँ विन गर्न चाहनुहुन्छ।
अहिले तपाईँको पर्सन एकदमै आफ्नो ग्रोथमा फोकस गरिराख्नु भएको छ, आफ्नो ट्रान्सफर्मेसनमा फोकस गरिराख्नु भएको छ। सो अहिले चाहिँ युनिभर्सले तपाईँको एकदमै पेसेन्स टेस्ट गरिराखेको छ। एन्ड पेसेन्स टेस्ट गरिराखेको छ भन्दैमा it does not mean कि आफ्नो लाइफ होल्डमा राख्नुहोस्, वेट गरेर बस्नुहोस्, अहिले अरू कुराहरूमा फोकस गर्नुहोस्। ओके, किनभने तपाईँले देखिराख्नु भएको छैन, तर तपाईँको पर्सनको माइन्डमा, तपाईँको पर्सनको लाइफमा चाहिँ एकदमै धेरै चेन्जेस आइराखेको छ। एन्ड उहाँ अहिले एकदमै आफूमा वर्क गरिराख्नु भएको छ, आफ्नो फाइनेन्सेसमा फोकस गरिराख्नु भएको छ, आफ्नो करियरलाई स्टेबल बनाउन खोजिराख्नु भएको छ, आफ्नो ट्रान्सफर्मेसनमा उहाँ एकदमै धेरै फोकस गरिराख्नु भएको छ। एन्ड जब पनि उहाँ आफ्नो करियरमा फोकस गर्नुहुन्छ, जब पनि उहाँले आफ्नो फ्युचरको बारेमा सोच्नुहुन्छ, उहाँले चाहिँ तपाईँलाई लिएर नै सोच्नुहुन्छ। सो अहिले उहाँले आफ्नो लाइफमा जे जे पनि चेन्जेसहरू ल्याइराख्नु भएको छ, त्यो चाहिँ तपाईँहरू दुवैजनाको फ्युचरलाई सोचेर नै ल्याइराख्नु भएको छ। तपाईँको पर्सन अवेर हुनुहुन्छ कि उहाँलाई आफूमा वर्क गर्नुपर्ने जरुरत छ, उहाँले आफ्नो कुनै टक्सिक ट्रेट्स, टक्सिक ह्याबिट्सहरूलाई रिलिज गर्नुपर्ने जरुरत छ बिफोर कमिङ टुवर्ड्स you. तपाईँहरूको कन्भर्सेसन अहिले उहाँ एकदमै याद गरिराख्नु भएको छ, तपाईँको केयर, तपाईँको सपोर्ट उहाँ अहिले एकदमै मिस गरिराख्नु भएको छ। र अगेन है, तपाईँ बिना उहाँ एकदमै इन्कम्प्लिट फिल गरिराख्नु भएको छ, एकदमै अनस्टेबल फिल गरिराख्नु भएको छ। हाई चान्सेस कि कुराहरू एकदमै वान साइडेड भएको छ पास्टमा, जहाँ चाहिँ तपाईँको पर्सनले तपाईँलाई राम्रोसित प्रायोरिटाइज गर्नुभएको छैन। उहाँको एनर्जी चाहिँ एकदमै स्क्याटर्ड, एकदमै डिस्ट्र्याक्टेड हुनुहुन्थ्यो उहाँ पास्टमा। And for a lot of you, तपाईँको पर्सनले तपाईँलाई छोडेर अरू कुनै सिचुएसन, अरू कुनै पर्सनलाई चुज गर्नुभएको हुनसक्छ, तर त्यो कुराको चाहिँ एकदमै धेरै रिग्रेट छ। एन्ड उहाँले चाहिँ आफ्नो फिलिङ्स कसैलाई सेयर गरिराख्नु भएको हुनसक्छ, कोहीबाट गाइडेन्स लिइराख्नु भएको हुनसक्छ। यदि तपाईँहरूको कोही म्युचुअल फ्रेन्ड छ भने उहाँसँग तपाईँको बारेमा के चलिराखेको छ भनेर उहाँ इन्फर्मेसन निकाल्न खोजिराख्नु भएको छ। सो अब चाहिँ तपाईँको पर्सन तपाईँलाई राम्रोसित प्रायोरिटाइज गर्न चाहनुहुन्छ, तपाईँलाई राम्रोसित ट्रिट गर्न चाहनुहुन्छ र जे जे कुराहरूले उहाँलाई होल्ड ब्याक गरिराखेको छ त्यो सबबाट चाहिँ उहाँ वक अवे गरिराख्नु भएको छ। किनभने तपाईँले जुन हिसाबले उहाँलाई बुझ्नुहुन्छ, जुन हिसाबले उहाँलाई माया गर्नुहुन्छ, जुन हिसाबले उहाँलाई सपोर्ट गर्नुहुन्छ, त्यो सपोर्ट, त्यो माया, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ उहाँले कसैबाट पनि पाइराख्नु भएको छैन। ओके, तपाईँको पर्सनको एनर्जी चाहिँ एकदमै डिसेप्टिभ थियो पास्टमा, जहाँ चाहिँ उहाँ एकदमै आफूलाई लुज गर्न खोजिराख्नु भएको थिएन, यो कनेक्सनको रेस्पोन्सिबिलिटी उठाइराख्नु भएको थिएन, एकदमै सर्ट टर्म प्लेजर्सहरूको पछाडि भागिराख्नु भएको थियो। ओके, आफ्नो फ्रिडम लुज गर्न चाहिराख्नु भएको थिएन, रेस्पोन्सिबिलिटी लिन चाहिराख्नु भएको थिएन, तर त्यो सबको कन्सिक्वेन्सेस चाहिँ अहिले उहाँले फेस गरिराख्नु भएको छ। किनभने उहाँलाई जे जे कुराले पनि उहाँलाई ह्याप्पिनेस दिन्छ जस्तो लागिरहेको थियो, त्यो कुराहरूमा अहिले उहाँ एकदमै अनफुलफिल्ड, एकदमै डिससेटिस्फाइड फिल गरिराख्नु भएको छ र बुझिराख्नु भएको छ कि उहाँको रियल ह्याप्पिनेस भनेको यो कनेक्सनमा थियो, तपाईँमा थियो। एन्ड अहिले तपाईँलाई एकदमै डिजायर गरिराख्नु भएको थियो, आफूलाई एकदमै उहाँ ब्लेम पनि गरिराख्नु भएको छ कि एउटा ब्लेसिङ उहाँले इग्नोर गरेर उहाँले आफ्नै लाइफमा प्रब्लम्सहरू क्रिएट गर्नुभयो जस्तो चाहिँ उहाँलाई लागिरहेको छ। र अब चाहिँ एकदमै होल हार्टेडली यो कनेक्सनलाई पर्स्यु गर्न चाहनुहुन्छ, तपाईँको पछाडि लाग्न चाहनुहुन्छ एन्ड यो कनेक्सनमा उहाँ ह्याप्पिनेस लिएर आउन चाहनुहुन्छ, एफर्ट्स हाल्न चाहनुहुन्छ, जुन चाहिँ उहाँले राम्रोसित हालिराख्नु भएको थिएन पास्टमा। सो एकदमै सेल्फ साबोटाज गरिराख्नु भएको थियो तपाईँको पर्सनले। ओके, एकदमै इमच्योर हुनुहुन्थ्यो तपाईँको पर्सन। सो युनिभर्सले चाहिँ यो पर्सनलाई तपाईँको लाइफबाट रिमुभ गरिदिएको थियो, किनभने उहाँलाई चाहिँ ग्रो गर्नुपर्ने जरुरत थियो, अझै मच्योर हुनुपर्ने जरुरत थियो र उहाँलाई चाहिँ फर अ टाइमिङ तपाईँ बिनाको लाइफ जिउनुपर्ने जरुरत थियो, सो that उहाँले बुझोस् तपाईँको भ्याल्यु, तपाईँको importance. And at the same time तपाईँले पनि आफ्नो हिलिङमा फोकस गर्नुपर्ने जरुरत थियो, तपाईँलाई पनि सेल्फ लभमा फोकस गर्नुपर्ने जरुरत थियो। र अहिले तपाईँहरू दुवैजनाको लाइफमा एकदमै धेरै ग्रोथ आइरहेको छ, जस कारणले गर्दाखेरि तपाईँहरूको कनेक्सनमा पनि नदेखिए पनि एकदमै धेरै ग्रोथ आइरहेको छ।
जब जब पनि तपाईँले आफूलाई सो अप गर्नुहुन्छ, आफ्नो लाइफमा पोजिटिभ चेन्जेस लिएर आउनुहुन्छ, आफूमा फोकस गर्नुहुन्छ, तब तब तपाईँको पर्सन झन् एउटा म्याग्नेटिक पुल तपाईँतर्फ फिल गर्नुहुन्छ, झन् तपाईँको बारेमा सोच्नुहुन्छ, झन् तपाईँलाई क्रेभ गर्नुहुन्छ, झन् तपाईँलाई डिजायर गर्नुहुन्छ। र अहिले एकदमै उहाँ एक्सन लिन खोजिराख्नु भएको छ, तर एकदमै लाइक एक्सन लिनलाई पनि उहाँ डिले गरिराख्नु भएको छ। ओभर थिङ्क गरी गरी नै उहाँ एक्सन लिन चाहनु हुँदैन, किनभने उहाँ चाहनुहुन्छ कि यो कनेक्सन वर्कआउट होस् भनेर र पास्टको प्याटर्न्सहरू उहाँ रिपिट गर्न चाहनु हुँदैन, किनभने उहाँलाई थाहा छ कि तपाईँले उहाँलाई एकदमै धेरै चान्सेस दिइसक्नुभयो र सायद यो उहाँको चाहिँ लास्ट चान्स होला। एन्ड यो चान्स पनि उहाँले बिगार्नु भयो भने चाहिँ अब तपाईँहरूको कनेक्सनमा केही पनि हुन सक्दैन भन्ने कुरा उहाँलाई थाहा छ। ओके, सो उहाँले टाइम लिइराख्नु भएको छ एन्ड एक्सन लिनबाट एकदमै आफूलाई रोकिराख्नु भएको छ। तपाईँको पर्सन एकदमै सेल्फिस हुनुहुन्थ्यो, एकदमै सेल्फ सेन्टर्ड हुनुहुन्थ्यो पास्टमा, एकदमै आफ्नो बारेमा मात्रै सोचिराख्नु भएको थियो, तर तपाईँले चाहिँ उहाँलाई अनकन्डिसनली माया गर्न, सेल्फलेस हुन सिकाउनु भएको छ। तपाईँको पर्सन एनर्जेटिकली तपाईँतर्फ सिफ्ट गरिराख्नु भएको छ। तपाईँहरूले स्पेन्ड गरेको टाइम, तपाईँहरूले स्पेन्ड गरेको मोमेन्ट्सहरू अहिले उहाँ एकदमै याद गरिराख्नु भएको छ, एकदमै मिस गरिराख्नु भएको छ र तपाईँतर्फ चाहिँ उहाँ सिफ्ट भइराख्नु भएको छ। एन्ड उहाँमा एकदमै धेरै ग्रोथ आइरहेको छ, एकदमै धेरै मच्योरिटी आइरहेको छ र तपाईँको हरेक विसेस, तपाईँको हरेक डिजायर्स उहाँ फुलफिल गर्न चाहनुहुन्छ एन्ड तपाईँको प्रब्लम्समा उहाँ साथ दिन चाहनुहुन्छ, तपाईँको साथ उहाँ रहन चाहनुहुन्छ। एन्ड उहाँलाई थाहा छ तपाईँ एकदमै सेन्सिटिभ हुनुहुन्छ, तपाईँ एकदमै गिभिङ हुनुहुन्छ एन्ड एकदमै नाइभ पनि हुनुहुन्छ, जस कारणले गर्दाखेरि तपाईँले एकदमै धेरै धोका पाउनुहुन्छ भनेर। सो तपाईँलाई एकदमै प्रोटेक्ट पनि गर्न चाहनुहुन्छ र तपाईँसँग उहाँ लोयली बस्न चाहनुहुन्छ, आफ्नो लोयल्टी, आफ्नो केयर तपाईँलाई उहाँ दिन चाहनुहुन्छ। एन्ड तपाईँको पर्सन एकदमै स्योर हुनुहुन्छ कि उहाँलाई आफ्नो लाइफ तपाईँसँग नै बिताउनु छ भनेर। सो अहिले चाहिँ उहाँ एकदमै आफ्नो स्टेबिलिटीमा फोकस गरिराख्नु भएको छ, आफूमा फोकस गरिराख्नु भएको छ, सो that उहाँ तपाईँतर्फ एउटा स्टेबल अफरको साथ आउन सकोस्, सो that यो कनेक्सन उहाँले राम्रोसित निभाउन सकोस्। सो एकदमै आफ्नो लाइफबाट डिस्ट्र्याक्सन्सहरू चाहिँ अहिले हटाइराख्नु भएको छ, डिस्ट्र्याक्सन्सहरूबाट वक अवे गरिराख्नु भएको छ। अहिले तपाईँको पर्सन एकदमै डिस्कनेक्टेड हुनुहुन्छ आउटसाइड वर्ल्डबाट। ओके, खासै कसैसँग कुरा गरिराख्नु भएको छैन। यदि कुरा गरिराख्नु भएको छ भने पनि एकदमै लाइक चाहिएको बेला मात्रै कुरा गरिराख्नु भएको छ। एन्ड अहिले उहाँको लाइफमा एकदमै धेरै ट्रान्सफर्मेसन आइरहेको छ। उहाँले यो कनेक्सनलाई चाहिँ एकदमै डिफ्रेन्ट पर्सपेक्टिभबाट देखिराख्नु भएको छ। आफ्नो डरहरूलाई उहाँ ओभरकम गरिराख्नु भएको छ र पास्टमा फोकस गरिराख्नु भएको छ। तपाईँहरूको कनेक्सन किन चाहिँ वर्कआउट गरेन, उहाँलाई के कुराहरूमा वर्क गर्नुपर्ने जरुरत छ, उहाँको डर के हो, उहाँको इन्सेक्योरिटिज के हो, कुन कुराले उहाँलाई होल्ड ब्याक गरिरहेको छ यो कनेक्सनतर्फ अगाडि बढ्नको लागि, तपाईँलाई राम्रोसित कमिट गर्नको लागि। सो सब त्यो कुराहरूमा चाहिँ फोकस गरिराख्नु भएको छ। एन्ड उहाँलाई थाहा छ कि तपाईँको भन्दा पनि उहाँको बढी गल्ती रहेको छ भनेर र अब चाहिँ यो कनेक्सनमा एउटा फ्रेस स्टार्ट, एउटा नयाँ बिगिनिङ चाहनुहुन्छ एन्ड उहाँ फ्रम the start सुरु गर्न चाहनुहुन्छ। ओके, सो तपाईँहरूको बिचमा जे पनि भयो त्यो पास्टलाई बिर्सेर, त्यो पास्टलाई पछाडि छोडेर उहाँ एउटा नयाँ बिगिनिङ चाहनुहुन्छ, अल ओभर अगेन। उहाँ एकदमै डिसपोइन्टेड हुनुहुन्छ आफूलाई लिएर, किनभने उहाँले तपाईँलाई जानी जानी त हर्ट गर्नुभएको थिएन, तर उहाँको आफ्नै ह्याबिट्सहरूको कारणले गर्दाखेरि उहाँले तपाईँलाई धेरैचोटि डिसपोइन्ट गर्नुभएको छ र त्यो कुरालाई लिएर चाहिँ एकदमै स्याड हुनुहुन्छ, एकदमै अनह्याप्पी हुनुहुन्छ, एकदमै रिसाइ पनि राखिराख्नु भएको छ आफैसँग, किनभने उहाँले बुझिराख्नु भएको छ, एज उहाँ हिल भइराख्नु भएको छ, मच्योर भइराख्नु भएको छ, उहाँले बुझिराख्नु भएको छ उहाँको कुन कुन ह्याबिट्स, कुन कुन एक्सनको कारणले गर्दाखेरि उहाँले तपाईँलाई दुःख दिनुभएको छ भनेर एन्ड तपाईँलाई कति दुःख दिनुभयो, कति हर्ट गर्नुभयो भनेर चाहिँ उहाँ एकदमै अपसेट हुनुहुन्छ। एन्ड जे सिचुएसन, जे पर्सनको लागि पनि तपाईँको पर्सनले तपाईँलाई छोड्नु भएको थियो या त तपाईँ ओभर चुज गर्नुभएको थियो, अहिले त्यहाँ उहाँ एकदमै अनह्याप्पी हुनुहुन्छ, एकदमै कुराहरू वर्कआउट गरिराखेको छैन। एन्ड तपाईँको पर्सनलाई यो पनि थाहा छ कि तपाईँले उहाँलाई माया गर्नुहुन्छ एन्ड तपाईँको मन एकदमै ठुलो छ, तपाईँले उहाँलाई फर्गिभ पनि गरिदिनुहुन्छ होला, तर उहाँलाई आफैलाई फर्गिभ गर्न चाहिँ एकदमै गाह्रो लागिरहेको छ। र तपाईँको पर्सनलाई थाहा छ कि तपाईँमा चेन्ज आइसक्यो भनेर, ओके, तपाईँले माया गर्नुहुन्छ but at the same time तपाईँले आफ्नो रेस्पेक्ट गर्न पनि सिकिराख्नु भएको छ। एन्ड तपाईँ अहिले एकदमै क्लोज्ड अफ हुनुहुन्छ, एकदमै गार्डेड हुनुहुन्छ। सो तपाईँले उहाँलाई ट्रस्ट गर्नु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ, ओके। एन्ड उहाँले आफ्नो इमेज तपाईँको अगाडि एकदमै बिगारिसक्नुभयो भन्ने कुरा पनि उहाँलाई थाहा छ। सो उहाँलाई थाहा छ कि यो कनेक्सनलाई स्टार्ट ओभर गर्न, यो कनेक्सनमा हिलिङ ल्याउन इजी हुँदैन भनेर, तर गाह्रो भए पनि उहाँ यो कनेक्सनमा एफर्ट्स हाल्न चाहनुहुन्छ, किनभने उहाँ आफ्नो फ्युचर अरू कसैसँग इमेजिन नै गर्न सक्नु हुँदैन र उहाँलाई थाहा छ कि यो कनेक्सनको पोटेन्सियल कति धेरै छ यदि उहाँले राम्रोसित इन्भेस्ट गर्नुभयो भने। ओके, सो कार्ड्सहरूलाई चाहिँ क्ल्यारिफाई गरौँ है त। एन्जल्स, टेम्परेन्स किन छ यहाँ? Angels, please let us know. तपाईँको पर्सन आफ्नो रिजेक्सन वुन्ड्सहरूमा वर्क गरिराख्नु भएको छ। सो हाई चान्सेस कि पास्टमा उहाँ हर्ट हुनुभएको हुनसक्छ, या त ग्रोइङ अप उहाँले हेल्दी रिलेसनसिप्सहरू एक्सपिरियन्स नगर्नु भएको हुनसक्छ, जस कारणले गर्दाखेरि उहाँको mindset when it comes to love, when it comes to relationships एकदमै डिस्टर्टेड थियो। तर यो कनेक्सनलाई लिएर चाहिँ उहाँ एकदमै होपफुल हुनुहुन्छ र यो कनेक्सनमा उहाँ एकदमै राम्रोसित एफर्ट्स हाल्न चाहनुहुन्छ, आफ्नो 100% दिन चाहनुहुन्छ। यो कनेक्सनमा उहाँ जस्टिस दिन चाहनुहुन्छ, यो कनेक्सनमा उहाँ क्ल्यारिटी लिएर आउन चाहनुहुन्छ। सो जे जे पनि कन्फ्युजन थियो, जे जे पनि इल्युजनहरू थियो यो रिलेसनसिपलाई लिएर, त्यो सब हटिराखेको छ र एकदमै उहाँले अहिले फ्युचरको बारेमा, फ्यामिलीको बारेमा सोचिराख्नु भएको छ र बुझिराख्नु भएको छ कि यो सब पोसिबल छ। ओके, यो सब पोसिबल छ, जुन फ्युचर उहाँले तपाईँसँग इमेजिन गर्नुहुन्छ त्यो सब पोसिबल छ भनेर। एन्ड अहिले एकदमै स्ट्रगल गरिराख्नु भएको छ, एकदमै लोन्ली फिल गरिराख्नु भएको छ, फाइनेन्सियली पनि केही कुराहरू ठिक चलिरहेको छैन, एकदमै डार्क फेजबाट तपाईँको पर्सन गइराख्नु भएको छ। एन्ड तपाईँ र उहाँको फ्युचरलाई सोचेर चाहिँ उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ एन्ड एकदमै होपफुल हुनुहुन्छ। एन्ड तपाईँको फ्युचरको बारेमा सोचेर नै उहाँले आफ्नो दिन काटिराख्नु भएको छ, आफूमा वर्क गरिराख्नु भएको छ। सो अब चाहिँ अगेन है आफ्नो 100% तपाईँलाई दिन चाहनुहुन्छ, आफ्नो फुल टाइम, आफ्नो फुल एनर्जी तपाईँलाई दिन चाहनुहुन्छ र तपाईँसँग एउटा फ्यामिली क्रिएट गर्न चाहनुहुन्छ। अब चाहिँ तपाईँलाई नम्बर 1 प्रायोरिटीमा तपाईँको पर्सनले राख्न चाहनुहुन्छ, किनभने उहाँलाई थाहा छ तपाईँले त्यो कुराहरू कति डिजायर गर्नुहुन्छ र तपाईँले डिजर्भ पनि गर्नुहुन्छ भनेर। ओके, तपाईँको पर्सन चाहिँ अहिले एकदमै मिस्टिरियस एक्ट गरिराख्नु भएको छ, जहाँ चाहिँ उहाँ आफ्नो फिलिङ्सहरू देखाइराख्नु भएको छैन, एकदमै उहाँको लाइफमा के चलिरहेको छ भनेर देखाइराख्नु भएको छैन। तर उहाँले त्यो माइन्ड सेट गरिसक्नुभयो कि उहाँलाई तपाईँसँग नै हुनु छ भनेर। एन्ड अहिले भनिहालेँ, तपाईँमा पनि चेन्जेसहरू उहाँले पिक गरिराख्नु भएको छ। सो अहिले एकदमै लाइक जान्न खोजिराख्नु भएको छ तपाईँको लाइफमा के चलिरहेको छ, के भइरहेको छ भनेर। एन्ड उहाँलाई थाहा छ कि अब तपाईँले एक्सन लिनु हुँदैन भनेर। सो यदि तपाईँले एक्सन लिने कोसिस गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने चाहिँ प्लिज नलिनुहोस्, किनभने तपाईँको पर्सनले आफै एक्सन लिनुहुन्छ। एन्ड अहिले एकदमै आफ्नो इन्ट्युसनको उहाँ सुनिराख्नु भएको छ, आफ्नो इगोलाई चाहिँ पछाडि छोडिराख्नु भएको छ र इन्ट्युसनको सुनिराख्नु भएको छ। तपाईँको पर्सनलाई लागिरहेको थियो कि उहाँ तपाईँबाट मुभ अन हुनुहुन्छ भनेर। एन्ड पास्टमा उहाँले यो कनेक्सनलाई एकदमै क्याजुअली, एकदमै लाइटली लिइराख्नु भएको थियो एन्ड उहाँ मुभ अन हुन खोज्नु पनि भएको छ। ओके, बट जब उहाँले तपाईँलाई छोडेर जानुभयो, तब आफ्टर अ सर्टेन टाइम उहाँले एकदमै धेरै रिग्रेट गर्नुभएको छ आफ्नो एक्सन्स, एन्ड उहाँले अहिले बुझिसक्नुभयो कि उहाँ तपाईँबाट कहिले पनि मुभ अन हुन सक्नु हुँदैन र उहाँको लाइफमा पोजिटिभ चेन्जेस आउँदैन जबसम्म तपाईँ उहाँको लाइफमा हुनु हुँदैन। सो अहिले एकदमै, लाइक I said है, पास्टमा रिफ्लेक्ट गरिराख्नु भएको छ एन्ड आफ्नो माया उहाँ तपाईँलाई देखाउन चाहनुहुन्छ एन्ड जुन जुन कुराहरूमा उहाँले एफर्ट्स हालिराख्नु भएको थिएन, अब चाहिँ एफर्ट्स हाल्न चाहनुहुन्छ। सो आफ्नो गल्तीहरूबाट चाहिँ उहाँ सिकिराख्नु भएको छ। तपाईँको पर्सनमा अहिले एकदमै धेरै ग्रोथ आइरहेको छ एन्ड उहाँ आफ्नो पावरमा स्टेप गरिराख्नु भएको छ, आफ्नो बेस्ट भर्जन बनिराख्नु भएको छ। तपाईँको पर्सनलाई चाहिँ अहिले के लागिरहेको छ भन्दाखेरि, अब तपाईँहरूको बिचमा जे पनि भयो त्यो सायद भएको एकदमै धेरै टाइम भइसक्यो एन्ड टाइम चाहिँ अब एकदमै कम छ, टाइम एकदमै रन आउट गरिरहेको छ। अब चाहिँ हतार गर्नुपर्छ, अब चाहिँ लाइक आउनुपर्छ, किनभने तपाईँ सधैँभरि उहाँको लागि वेट गरेर बस्नु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ। ओके, एन्ड तपाईँलाई मुभ अन गरेको उहाँ देख्न चाहनु हुँदैन। अलरेडी एकदमै लस्ट फिल गरिराख्नु भएको छ, लोन्ली फिल गरिराख्नु भएको छ एन्ड तपाईँ चाहिँ मुभ अन भइराख्नु भएको छ जस्तो उहाँलाई फिल भइरहेको छ। सो एकदमै इन्सिक्योर फिल गरिराख्नु भएको छ, एकदमै पोजेसिभ फिल गरिराख्नु भएको छ। तपाईँको पर्सन सक्सेस चाहनुहुन्छ, यो कनेक्सनमा भिक्ट्री चाहनुहुन्छ एन्ड तपाईँहरूको कनेक्सन इजी रहेको छैन। तपाईँहरू दुवैजनाले एकदमै अप्स एन्ड डाउन्सहरू फेस गर्नुभएको छ एन्ड तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै ट्रिगर पनि गर्नुहुन्छ। स्पेसली तपाईँले तपाईँको पर्सनलाई एकदमै धेरै ट्रिगर गर्नुहुन्छ आफ्नो इगोलाई पछाडि छोड्नको लागि, आफ्नो मनलाई फलो गर्नको लागि, टक्सिक मान्छेहरूलाई पछाडि छोड्नको लागि। एन्ड तपाईँको पर्सन अहिले एकदमै डिटरमाइन्ड हुनुहुन्छ। तपाईँहरूको बिचमा जति प्रब्लम्स भए पनि, जति च्यालेन्जेस भए पनि अब चाहिँ उहाँले तपाईँलाई कमिटमेन्ट दिन चाहनुहुन्छ, कुराहरू ठिक गर्न चाहनुहुन्छ। सो उहाँलाई चाहिँ आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न एकदमै गाह्रो लाग्न सक्छ, तर अब चाहिँ लाइक मैले भनिहालेँ, उहाँले आफ्नो लाइफमा फुल ट्रान्सफर्मेसन ल्याइराख्नु भएको छ आफ्नो माया देखाउनको लागि, आफ्नो माया प्रुभ गर्नको लागि, आफ्नो माया तपाईँ अगाडि प्रुभ गर्न चाहनुहुन्छ। उहाँ प्रुभ गर्न चाहनुहुन्छ कि उहाँ तपाईँको लायक हुनुहुन्छ र उहाँ चेन्ज भइसक्नुभयो, पास्टमा जुन गल्तीहरू गर्नुभएको थियो उहाँले अब त्यो गर्नु हुँदैन भनेर। सो अब उहाँ बोल्नु मात्रै हुँदैन कि उहाँले एफर्ट्स पनि हाल्नुहुन्छ यो कनेक्सनलाई ठिक गर्नको लागि। तपाईँको पर्सनले लाइक I said है, टक्सिक मान्छेहरूलाई आफ्नो लाइफबाट हटाइराख्नु भएको छ, आफ्नो इन्ट्युसनलाई सुनिराख्नु भएको छ, अरूहरूको ओपिनियन उहाँले सुन्न छोडिदिइसक्नुभयो, आफ्नो मनलाई फलो गरिराख्नु भएको छ। र यदि उहाँ अलरेडी म्यारिड हुनुहुन्छ, कमिटेड हुनुहुन्छ, अरू अप्सन्सहरू एक्सप्लोर गरिराख्नु भएको थियो भने त्यसको चाहिँ अब एन्ड भइरहेको छ। किनभने जुन फुलफिलमेन्ट, जुन ब्यालेन्स, जुन स्टेबिलिटी तपाईँले लिएर आउनुहुन्छ त्यो अरू कसैले पनि लिएर आउन मिल्दैन। र तपाईँको पर्सनले पास्ट रिलेसनसिप्सहरूमा जसरी सो अप गर्नुभएको छ त्यसरी यो कनेक्सनमा उहाँ सो अप गर्न चाहनु हुँदैन कि, किनभने पास्टमा उहाँले धेरै गल्तीहरू गर्नुभएको छ, रिलेसनसिप्सहरूलाई उहाँले सिरियसली लिनुभएको छैन या त आफ्नो 100% दिनुभएको छैन, तर तपाईँलाई चाहिँ उहाँ आफ्नो 100% दिन चाहनुहुन्छ। र जुन हिसाबले उहाँले कसैलाई पनि माया गर्न सक्नुभएको छैन त्यो सब माया चाहिँ उहाँ तपाईँलाई दिनको लागि तयार हुनुहुन्छ, रेडी हुनुहुन्छ। ओके, let's see तपाईँको पर्सनको नेक्स्ट एक्सन तपाईँतर्फ के हुनेवाला छ।
Okay, Nine of Cups, Star, Ace of Wands. Okay, युनिभर्सले तपाईँहरू दुवैजनाको कनेक्सनलाई गाइड गरिराखेको छ। एन्ड लाइक I said है, अहिले आफूमा फोकस गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्, आफ्नो विसेस, आफ्नो प्रेयर्समा बिलिभ गर्नुहोस्, किनभने जे तपाईँहरूको विसेस छ, जे तपाईँहरूको प्रेयर्स छ, त्यो सब आन्सर भइरहेको छ। सायद तपाईँले जुन टाइमिङमा चाहिराख्नु भएको छ त्यो टाइमिङमा भइरहेको छैन, जुन हिसाबले तपाईँ कुराहरू अगाडि बढेको देख्न चाहनुहुन्छ त्यो हिसाबले भइरहेको छैन, तर रिगार्डलेस भइरहेको छ। एन्ड मिरेकल्समा बिलिभ गर्नुहोस्, विसेसमा बिलिभ गर्नुहोस्, प्रेयर्समा बिलिभ गर्नुहोस्, मेनिफेस्टेसनमा बिलिभ गर्नुहोस्। सो हिलिङ भइरहेको छ है। सो टाइम दिनुहोस्, ट्रस्ट गर्नुहोस्, किनभने तपाईँहरूले यो रिडिङ यत्तिकै देखिराख्नु भएको छैन, एउटा कारणको के अरे एउटा लाइक कारणले नै देखिराख्नु भएको छ। सो मान्छे चेन्ज हुनको लागि, मान्छे इभल्भ हुनको लागि, मान्छेले लेसन्स लर्न गर्नको लागि टाइम लाग्छ एन्ड त्यही टाइम लागिरहेको छ। सो प्लिज नेगेटिभ नहुनुहोस् एन्ड आफूमा फोकस गर्नुहोस्, किनभने क्ल्यारिटी आइरहेको छ तपाईँहरूको कनेक्सनमा। एन्ड जब तपाईँको पर्सन रेडी हुनुहुन्छ तब उहाँ आउनुहुन्छ क्ल्यारिटीको साथ, कमिटमेन्टको साथ। सो हरेक कुरा एकदमै म्याजिकली प्लेस हुनेवाला छ तपाईँहरूको कनेक्सनमा। सो धेरै ओभर थिङ्क गरेर काम नै छैन। ओके, ओभर थिङ्क गर्न छोडिदिनुहोस्, जस्ट ट्रस्ट गर्नुहोस्, ट्रस्ट गर्नुहोस् कि तपाईँको पर्सन तपाईँहरूको लाइफमा आउनुहुन्छ। अहिले अझै तपाईँहरूलाई हिल हुनुपर्ने जरुरत छ, अझै तपाईँहरूको इगोमा वर्क गर्नुपर्ने, आफ्नो डर, आफ्नो इन्सिक्योरिटिजमा वर्क गर्नुपर्ने जरुरत छ। तर युनिभर्सले तपाईँहरूलाई गाइड पनि गरिरहेको छ, तपाईँहरूलाई पाथ पनि देखाइरहेको छ। आफूलाई माया दिनुहोस्, ओके, आफूलाई माया दिनुहोस्, किनभने जब तपाईँले आफूलाई माया दिनुहुन्छ तब तपाईँले अरूको पर्सनलाई पनि सो अप गर्न सक्नुहुन्छ। सो यो कनेक्सनमा लभ एकदमै प्रोमिनेन्ट छ, कनेक्सन तपाईँहरूको एकदमै स्ट्रङ छ र तपाईँहरूको युनियन हुनु नै लेखिएको छ। ओके, स्ट्रङ सोल कनेक्सन छ र तपाईँहरूको कनेक्सनलाई चाहिँ कसैले पनि बिगार्न सक्दैन। तपाईँहरूको लाइफमा जति प्रब्लम्स आए पनि, जति अब्सटिकल्स आए पनि त्यो चाहिँ एज अ लेसन नै आएको छ, केही सिकाउनको लागि नै आएको छ। सो अहिले चाहिँ आफूलाई माया दिनुहोस्, ओके, आफूलाई माया दिनुहोस्, आफ्नो इन्सिक्योरिटिजहरूमा वर्क गर्नुहोस्, आफ्नो डरहरूमा वर्क गर्नुहोस्, सेल्फ एक्सेप्टेन्समा आउनुहोस्, आफूलाई माया दिनुहोस्, आफूलाई अप्रिसिएट गर्नुहोस्, किनभने जुन हिसाबले तपाईँले आफूलाई ट्रिट गरिराख्नु भएको छ त्यही हिसाबले तपाईँको पर्सन तपाईँको लाइफमा सो अप गरिराख्नु भएको छ। सो अगेन यो कनेक्सन एकदमै ट्रिगरिङ छ, तर यो कनेक्सनले ट्रिगर गरिरहेको छ तपाईँहरूलाई इनवर्ड्स जानको लागि, सर्टेन वुन्ड्सहरू रिलिज गर्नको लागि। So please trust the process and like I said है, ओभर थिङ्क नगर्नुहोस्, अहिले जर्नीलाई ट्रस्ट गर्नुहोस् र अहिले आफूलाई माया दिनुहोस्, आफूलाई माया गर्नुहोस्, आफ्नो वर्थ बुझ्नुहोस्, आफ्नो लाइफमा ह्याप्पिनेस क्रिएट गर्नुहोस्, आफ्नो पर्पसमा ध्यान दिनुहोस्, आफ्नो करियरमा ध्यान दिनुहोस्। एन्ड जब तपाईँहरू दुवैजना रेडी हुनुहुन्छ यो युनियनको लागि तब यो युनियन हुन्छ एन्ड तपाईँको पर्सनले नै एक्सन लिनुहुन्छ। किनभने तपाईँहरूको कनेक्सन किन यस्तो गाह्रो छ, किन यति धेरै डिलेज फेस गरिराख्नु भएको छ, किन यति धेरै अब्सटिकल्स फेस गरिराख्नु भएको छ, सेटब्याक्स एक्सपिरियन्स गरिराख्नु भएको छ, त्यसको कारण यो पनि हो कि यो माया एकदमै स्ट्रङ छ एन्ड यो माया फर एभर लास्ट हुन लेखिएको छ। ओके, हेल्दी हुन लेखिएको छ। तपाईँहरूको जुन रिलेसनसिप छ, तपाईँहरू पास्टमा एकदमै धेरै टक्सिक रिलेसनसिप्सहरूमा रहनु भएको छ, तर यो रिलेसनसिप चाहिँ हेल्दी हुनुपर्ने छ, जस कारणले गर्दाखेरि पहिला तपाईँहरूले आफ्नो रिलेसनसिप आफैसँग बिल्ड गर्नुपर्ने जरुरत छ, आफैसँग एउटा हेल्दी रिलेसनसिप क्रिएट गर्नुपर्ने जरुरत छ। यो माया, यो कनेक्सनमा लभ बाहेक अरू केही कुराहरूको लागि स्पेस छैन। Jealousy, anger, sorry, jealousy, insecurity, trust issues, त्यो सब कुराहरूको लागि यो कनेक्सनमा केही पनि स्पेस छैन। ओके, सो आफ्नो हिलिङ गरेर नै तपाईँहरूले आफ्नो इन्सिक्योरिटिजहरू रिलिज गरिराख्नु भएको छ एन्ड जति जति तपाईँहरूले आफूमा वर्क गरिराख्नु भएको छ त्यति त्यति नै तपाईँहरूको कनेक्सन अझै अलाइनमेन्टमा आइरहेको छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.